विषयमा अब प्रभातलाई जुन अहिले कस्टडीमा राखिएको छ, शरीर बन्धक, किडन्यापिङ अनि रेप तिनवटा केसमा लगाइएको छ। एउटा उमेर पुगेको केटाकेटी मन पराए 2 वर्षदेखि उनीहरूको लभ किनभने आज हाम्रो बिरयानी खाने प्लान भएको छ नि त, अनि त्यही भएर चाहिँ हामी तिनजना चाहिँ यहाँ अगाडि भाइ छ होइन, दुईजना म भएर तिनजना जाँदैछौँ। ठिकै बोल्दैन फेरि यहाँ गाई जाँदा जहीँ पाए त्यो क्यामेरा पनि पुरै एकदम ओपनली गरेर हिँड्न पनि डर लाग्छ होइन, आफ्नो आफ्नो देश होइन नि त, त्यही डर त हुन्छ नै होइन। झ्याप्प पुलिसले समायो भने ल्याङ हुन्छ।
डर हुन्छ, गरिदिन्छ।
सो म धेरै गर्दिनँ। अब भाइहरू चाहिँ नमाज पढेर भर्खर एकजना आयो, अर्को आउँदै होला होइन। सो जस वेट गरिरहेको छु म चाहिँ बाहिरपट्टि नै होइन। हुन त यो प्रहरीलाई पनि म एक किसिमले दोष दिन्न होइन, उहाँहरूले काम गर्न खोज्नुहुन्छ, कानुनलाई पालना गराउने उहाँहरूको कर्तव्य हो होइन, उहाँहरूले काम गराउनुहुन्छ। तर जुन दबाबहरू आउँछ माथिबाट होइन, अब हाम्रो देशमा त त्यही हो नि, पावर सत्ता होइन, पहुँच जुन एउटा छ चलन चलेको होइन, त्यसले गर्दा प्रहरीले पनि केही गर्न सकिराख्नु भएको छैन, त्यो म बुझ्छु। बट जे भए पनि उहाँहरूले अब राम्रो डिसिजन लिइदिनु होला, गरिदिनु होला होइन। हुन त प्रहरी, नेपाल प्रहरी सङ्गठनमा पनि जातीय विभेद छ भनेर चाहिँ म भन्छु, किनभने त्यसको प्रत्यक्ष भोगी म आफै हो। So hello guys, welcome back to my new vlog. अनि खाली गिलासले भिडियो स्टार्ट गर्दैछु। कहीँ हो ए धन्न फाल्ने पनि भेटिहाल्यो। सो ठिक हो, अघिदेखि बोकिरहेको थिएँ, अब यहाँ त जहीँ पाए त्यहीँ फाल्न मिल्दैन नि त, सो सम्बन्धित ठाउँमा फाल्नुपर्ने हुन्छ। अनि त्यही भएर ट्याक्कै यो अहिले भेटियो। अनि भिडियो पनि यो ठाउँमा आएकै थिइनँ, ठुलो मस्जिदको साइडमा छ गाइज होइन, बब्बाल ठाउँ रहेछ, ओभर दामी लाग्यो। अनि त्यही भएर हल्का भिडियो स्टार्ट यहाँबाट हानिदिएको। अनि हामी चाहिँ हल्का एकजना हाम्रो रुमकै भाइलाई भेट्न गइरहेको छौँ, किनभने आज हाम्रो बिरयानी खाने प्लान भएको छ नि त। अनि त्यही भएर चाहिँ हामी तिनजना चाहिँ यहाँ अगाडि भाइ छ होइन, दुईजना म भएर तिनजना जाँदैछौँ। सो हेरौँ अब यतै होला।
One eternity later.
So guys, हामीले भाइलाई भेटघाट गरिसकेको छौँ। अनि अहिले चाहिँ अब हामी लाग्दैछौँ रुमतिर होइन। यो चाहिँ ठुलो मस्जिद हो, अनि यो चाहिँ बजार एरिया होइन। यो घर हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ एउटा कुरा त तपाईँहरूलाई अलरेडी थाहा भइसकेको होला, यता कतारमा चाहिँ त्यो इँटा, जस्तो हाम्रो नेपालमा इँटाले घर बन्छ नि, सो यता चाहिँ त्यस्तो इँटाले घर बन्दैन, यहाँ चाहिँ सबै ब्लकहरूले घर बन्छ होइन, जति ठुलो भए पनि ब्लकले बन्छ। सो यो थाहा नपाउनेले पनि यसो थाहा पाइराख्नु होला होइन। राम्रो कुरा भन्दैछु म, यो यसलाई म ऊ जस्तो लिन्छु,
नाइ नाइ नाइ, मेरो यो
म यसलाई सिख जस्तो लिन्छु क्या, सिख हुन्छ नि।
गलत भन्नु
क्यामेरा देखाउने बित्तिकै बोल्दैन फेरि यहाँ गाइज, यहाँ त जहीँ पाए त्यो क्यामेरा पनि पुरै एकदम ओपनली गरेर हिँड्न पनि डर लाग्छ होइन, आफ्नो आफ्नो देश होइन नि त, त्यही डर त हुन्छ नै होइन। झ्याप्प पुलिसले समायो भने ल्याङ हुन्छ।
डर हुन्छ, गरिदिन्छ।
सो म धेरै गर्दिनँ। अब हामी चाहिँ मस्जिदको एरियामा छौँ होइन। यो ब्याक साइडबाट म कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम हो आज। यो चाहिँ यस्तो पार्किङ एरियाहरू होला होइन, जस रमाइलो छ। विदेश यतिकै पनि रमाइलो नै हो नि होइन, ठाउँहरू रमाइलो हुन्छ होइन। झन् भ्लग गर्ने मान्छे त्योभन्दा पनि रमाइलो होइन। हिरो लाग्छु लाग्दैन गाइज, म हल्का कमेन्ट पनि गर्नु होला है।
चमार जस्तै लाग्छ
गाइज, म चमार जस्तो लाग्छु अरे, ए त्यसो नभन यार, ठिकै छ जस्तो भए पनि।
जस्तो हो, मै हो।
मै हो,
बस्नु
म यहाँ बस्नु। सुन न, यदि म यहाँ भइनँ भने नि सिधै पुलिस थाना आउनु, आफै बुझेर। गाइज यो मेरो पछाडि हेर्दै गर्नुभएको चाहिँ यो अलखोरको सबैभन्दा ठुलो मस्जिद हो, त्यसैले यो ठाउँलाई चाहिँ ठुलो मस्जिद भन्छ होइन। अब भाइहरू चाहिँ नमाज पढेर भर्खर एकजना आयो, अर्को आउँदै होला होइन। सो जस वेट गरिरहेको छु म चाहिँ बाहिरपट्टि नै होइन। अनि यसको हेर्न सक्नुहुन्छ यो कत्रो ठुलो छ। ल गाइज, हाम्रो चाहिँ हल्का सानो सपिङ भएको छ। यो चाहिँ हामीले यो लिएको छौँ चिकन बिरयानीको लागि। अनि गलेर लास्टमा चाहिँ ल्याउ ल्याउ न,
अर्काको चिज चोरेर खानु हुँदैन के?
अँ ल ल्याउ ल, पैसा दिन्छु म अनि अर्काको चिज। ल यो खुर्मा, यो चाहिँ खुर्मा हो गाइज होइन, धेरैले हेरेर थाहा पाइसक्नुभयो होला।
हाम्रो नेपालमा पाउने।
सो यो किनेको थिएँ 2 रियालमा। अनि अब यसलाई खाने, एकछिन रेस्ट गर्ने, अनि त्यसपछि दही सही लिएर रुमतिर जाने। अनि सो फाइनली गाइज अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अनि हाम्रो बिरयानी बन्ने चाहिँ प्रोसेसहरू अगाडि बढ्न थालिसकेको छ। यहाँ भाइले पनि गरिरहेको छ। अनि मैले पनि सघाउनु पर्ने हुन्छ नि त, अब अरू भाइहरू काममा गएको छ। सो म चाहिँ अब यो भिडियोलाई इन्ड गरेपछि अनि टक्क आएर म पनि भाइहरूलाई सघाउँछु होइन। त्योभन्दा अगाडि चाहिँ गाइज हल्का एउटा कुरा छ होइन, जुन कि मैले बोल्नै पर्ने छ होइन। अब मेरै जाति अन्तर्गत घटेको घटना हो नि त, सो मैले त अब यसमा बोल्नै पर्छ होइन। यसै पनि बोल्नुपर्छ र मैले बोल्नै पनि पर्ने विषय हो होइन। प्रभात बस्नेत नाम मैले पनि यो जस युट्युब मार्फतहरू धेरै भिडियोहरू हेरेँ उसको होइन। भाइ अन्यायमा परेको कुरा त अब सबैलाई थाहै छ होइन। अब मैले बोल्दै गर्दा सायद म अरूभन्दा ढिलो पनि बोलिरहेको छु, किनभने अब यहाँको गर्मी यस्तो छ कि बाहिर निस्किने अब मलाई जब नभएको कारण म बाहिर निस्किदिनँ होइन, त्यो कोही पनि सक्दैन पनि। अनि भिडियो बनाउला बनाउला चाहिँ भन्थेँ, तर अब जस ठ्याक्कै अब आजै केटाहरूसँग यसो जाने माहौल भएर आजै यसलाई बनाइहालौँ भन्ने भयो। अनि बोल्नु चाहिँ सुरुमै पर्ने, तर अन्तिम अन्तिममा गर्दैछु, बट केही छैन गाइज। अनि मेन के हो भने जातीय भेदभाव भनौँ न, यो जति पनि होइन केटाकेटी माया गर्ने या अन्य विषयमा पनि अब हाम्रो देशमा त अब यसको त यो एकदम पारै पाइ नसक्ने कुरा हो होइन। यो माथिदेखि तल्लो लेभलसम्म यो सधैँ रहि नै रहेको कुरा हो। यसमा हामी सबैलाई थाहा पनि छ होइन। सो अब त्यो भाइको विषयमा अब प्रभातलाई जुन अहिले कस्टडीमा राखिएको छ, शरीर बन्धक, किडन्यापिङ अनि रेप तिनवटा केसमा लगाइएको छ। एउटा उमेर पुगेको केटाकेटी मन पराए, 2 वर्षदेखि उनीहरूको लभ थियो होइन, पछि उनीहरूको अब सहमति नभएर सायद ऊ इन्डिया भागेको होला। अनि पछि केटीको परिवारबाट ल तिमीहरूलाई अब स्वीकार्छौँ होइन, समाजले स्वीकार्छ आओ भनेर बोलाएपछि लास्टमा ल्याएर चाहिँ उनीहरू ललाइ फकाइ ल्याइसकेपछि अब अहिले केटीलाई के कसो गराइयो I don't know, but अहिले ऊ चाहिँ जेलमा छ होइन। अब यिनीहरूको कहिले हो सुनवाई के कसो होला होइन, अदालतमा पेसी। अब I hope कि त्यो केटीले चाहिँ अब आफ्नो बोली नफेरुन् होइन, ती नानीले बोली नफेरुन्। फेरि पनि नवराज विक जस्तो होइन, जुन त्यो 5 जनाको जुन घटना घटेको थियो, अब त्यस्तो त हुँदैन, त्यो चाहिँ मलाई पनि पूर्ण विश्वास छ होइन। अब अन्य सबै मानिसहरूले योपल्ट साथ दिनुभयो होइन, भाइको लागि एउटा जुन एउटा आवाज उठिरहेको छ काठमाडौँ, पोखरा लगायत अन्य ठाउँहरूबाट जुन मान्छेहरूले आवाज उठाउनु भएको थियो र योपल्ट चाहिँ यो सबैले गर्नुभयो होइन। बढी विशेष त यो भ्लगमा अब भाइ भ्लगर भएको कारणले पनि होला, भ्लगर साथीहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ, लगायत अन्य सबै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। यसमा म धेरै खुसी पनि छु होइन, मलाई धेरै खुसी लागेको छ होइन। अब म पनि त्यो जाति अन्तर्गत पर्ने हुनाले होइन, मैले पनि भोगेको कुराहरू हो यो होइन। म पनि यो समस्याबाट त कुनै अछुतो त छुइनँ होइन, पर छुइनँ, मैले पनि यो कुराहरू भोगि नै सकेको छ। अनि अब हाम्रो नेपाल प्रहरी, अब प्रहरीले नै हो नि त अब सबै कुरालाई हेर्ने होइन, उहाँहरूले पनि अब किन यो के प्रेसरमा अब हुन त यो प्रहरीलाई पनि म एक किसिमले दोष दिन्न होइन, उहाँहरूले काम गर्न खोज्नुहुन्छ, कानुनलाई पालना गराउने उहाँहरूको कर्तव्य हो होइन, उहाँहरूले काम गराउनुहुन्छ, तर जुन दबाबहरू आउँछ माथिबाट होइन, अब हाम्रो देशमा त त्यही हो नि, पावर सत्ता होइन, पहुँच जुन एउटा छ चलन चलेको होइन, त्यसले गर्दा प्रहरीले पनि केही गर्न सकिराख्नु भएको छैन, त्यो म बुझ्छु। बट जे भए पनि उहाँहरूले अब राम्रो डिसिजन लिइदिनु होला, गरिदिनु होला होइन। हुन त नेपाल प्रहरी सङ्गठनमा पनि जातीय विभेद छ भनेर चाहिँ म भन्छु, किनभने त्यसको प्रत्यक्ष भोगी म आफै हो होइन। जातीय एउटा जुन म पनि अब त्यो सङ्गठनमा रहेको हुनाले होइन, 7 वर्ष मैले पनि त्यो सङ्गठनमा मैले पनि एउटा त्यसमा दिएको छु मेरो मेहनत होइन। मैले त्यो जुन सर्भिस गर्दै गर्दाखेरि मैले पनि भोगेको कुरा हो, दुई तिनचोटि मैले पनि त्यो कुराहरू भोगेँ। मैले आफूभन्दा माथिल्लो तहमा त्यसको चाहिँ रिपोर्ट गर्दाखेरि होइन, उल्टै मैले कारवाही पनि भोगेको दिनहरू पनि छ होइन। सो नेपाल प्रहरी सङ्गठनमा पनि यो कुरा छैन भन्न चाहिँ मिल्दैन, त्यो मानसिकता भएका व्यक्तिहरू छन्, धेरै होइन थोरै छन् होइन। अब हाम्रो देशमा अब त्यस्तो भेदभाव गर्ने केही व्यक्ति छन्, सबै होइनन्, केही व्यक्ति छन्। र यसलाई विशेष त यो नेताहरूले चाहिँ होइन, अब यो छन् नि नेताहरू, तिनीहरूले चाहिँ यो नघटोस्, किनभने उनीहरूले त भोलि राजनीति गर्न पाउँदैन नि त। जातीय एउटा मुद्दा उठाएर चाहिँ लड्नु छ, गर्नु छ होइन, उनीहरूलाई त एउटा मुद्दा हो, हरेक छ होइन। अनि त्यसको लागि पनि उनीहरूले यो कुराहरूलाई त केही पनि गर्दैनन्, बोलेका पनि छैनन् अहिलेसम्म होइन। अब हाम्रा झन् हाम्रै अब जाति अन्तर्गतका नेताहरूले त अब खै अहिलेसम्म बोलेको मैले सुनेको पनि छुइनँ होइन। तर सबै त्यस्ता छैनन्, राम्रा पनि छन् होइन। अब नेपाल प्रहरी सरहरूले पनि अलिकति सही तथ्य के हो बुझेर गरिदिनु होला होइन। अब भन्छ नि अपराधीले पनि अपराध कबुल कुनै बाध्यताले गरेको हो कि होइन, कुनै बल जबरजस्तीले गरेको हो कि भन्ने पनि कुरा प्रहरीले बुझ्नुपर्छ क्या। दोहोरो हुन्छ क्या, घटना घटाउने व्यक्ति साँच्चै नै दोषी नै हुन्छ भन्ने हुँदैन क्या। अनि दोषी पनि के जुन पीडित हुन्छ नि त्यो पीडित पनि झुटोको पीडित पनि हुन्छ भन्ने कुरा अब यो मैले नेपाल प्रहरी सङ्गठनको कर्मचारीहरूलाई अब मैले भनिराख्नु पर्दैन, उहाँहरूलाई पनि थाहा भएकै कुरा होइन। अपराधी जबसम्म सबै सबुत प्रमाण जुटिसक्दैन, कानुन अदालतले उसलाई दोषी प्रुभ गरिसक्दैन तबसम्म ऊ दोषी हुँदैन होइन। एउटा अभियुक्त भएको कारणले उसलाई राखिन्छ, कस्टडीमा लिनुपर्ने हुन्छ ताकि नभागोस् या ऊमाथि कुनै किसिमको हमला नहोस् भन्नको लागि उसलाई जुन एउटा सेफली राख्ने त्यो चलन छ त्यसलाई म स्वीकार गर्छु। तर प्रहरी सरहरूले पनि यो कुराहरूलाई बुझिदिनुपर्छ होइन। अब यो भनेको नर्मली कुरा हो नि, तपाईँहरूले यत्तिकै पनि बुझ्न सकिन्छ नि। एउटा जाति विषयगत रूपमा लिएर उमेर पुगेको केटाकेटी होइन, 2 वर्षदेखिको लभ छ भनेपछि होइन, 2-2 महिनासम्म के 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 भएको पनि थियो भनेपछि यो कुराहरूलाई तपाईँहरूले पनि होइन, प्रहरी सरहरूले पनि बुझ्नुपर्छ होइन। अब म चाहिँ मेरो चाहिँ त्यो मान्यता हो होइन। अनि प्लस नेपालका सबै व्यक्तिहरू क्या, जस्तो अब हामी चाहिँ भन्छौँ क्या, हामी दलित समुदाय, हामी दुखी पीडित छौँ, हामीलाई यो कुराको पीडा छ नि, तर गैर दलितले पनि यो कुराको घमण्ड नगर्दा हुन्छ होइन। तपाईँहरूले यो सोच्नुहोस्, कास यदि तपाईँ पनि दलित समुदायमै परेको भए, तपाईँ पनि दलित समुदाय अन्तर्गत नै जन्मिनु भएको भए, दलितै भएर जन्मिनु भएको भए, त्यो चेलीबेटीहरू पनि दलितै भएर जन्मिएको भए, ऊ पनि यो समस्याबाट पर्ने रहेछ नि त, उसलाई पनि यो समस्या पर्ने रहेछ नि त होइन। जति जति पनि साथीहरूले होइन यो विषयमा आवाज उठाइदिनु भएको छ, बोलिदिइराख्नु भएको छ, तपाईँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूको यसरी नै सपोर्ट रहिरह्यो भने सायद हाम्रो देशमा होइन जातीय एउटा जुन भेदभाव छ, छुवाछुत छ होइन, जातीय विषयलाई लिएर जति पनि नराम्रो कुराहरू छ त्यसको अन्त्य हुनेछ। किनभने युवाहरूमै पावर हुन्छ, सबै व्यक्तिहरूले बुझ्दै जानुभयो भने होइन। अब हामी युवामा त्यो कुरा रहेन भने सायद त्यो कुरा हराएर पनि जानेछ होइन। अब सबै व्यक्ति त्यस्तो हुनुहुन्न, म फेरि पनि भन्छु, मै पनि विभागमा बस्दाखेरि होइन, मै पनि प्रहरी सङ्गठनमा हुँदाखेरि मेरो क्षेत्री बाहुन साथीहरू हुनुहुन्थ्यो होइन, मेरो बाहुन सही साहब हुनुहुन्थ्यो, त्यो मैले नखाए पनि खैनी लटाइदिन्थेँ, मैले लटाएको खैनी खानुहुन्थ्यो, उहाँलाई मिठो लाग्थ्यो अरे। बाहुन साथी हुनुहुन्थ्यो एकजना मेरो हलदार साहब होइन, उहाँ र म सँगै बसेर खाना खान्थ्यौँ, सँगै मेरो घर जानुहुन्थ्यो, मसँगै खानुहुन्थ्यो, बस्नुहुन्थ्यो, मलाई यति माया गर्नुहुन्थ्यो होइन। काका भए हुन्छ साथी भन्थ्यौँ, तर काका भत्ती जस्तो टाइपको हाम्रो एउटा थियो सम्बन्ध होइन, आत्मीयता। अनि राम्रो मान्छेहरू पनि छन् क्या यो समाजमा होइन, सबै राम्रो मानिस पनि छन्, नराम्रो मानिस पनि छन् होइन। अब त्यो नराम्रो मानिसको विचारबाट यो कुरा चाहिँ हराउनु पर्यो होइन। मानिस सबै एक हो, हामी सबै एक हो होइन, सबै मान्छे हो। अब कर्मले उसलाई होइन, उसको व्यवहार कर्मले चाहिँ उसलाई केही तलमाथि हुनसक्छ होइन। अब सबै अब यही हो गाइज, मैले के हो धेरै भन्ने होइन। अब यो यसलाई धेरै नबोलौँ होइन। अहिले हाम्रो विशेष भनेको अब प्रभात भाइको विषयलाई लिएर हो, उसले न्याय पाओस् होइन, उसले न्याय पाओस्, सबैजनाले होइन बोलिदिनु होला, अझ बढी बोलिदिनु होला, अझ बढी आवाज उठाइदिनु होला होइन। प्रहरी सरहरूले पनि तपाईँहरूले पनि जाने बुझेकै कुरा हो क्या। कुनै पनि आफूले काम गर्नु अगाडि आत्माले चाहिँ बोल्छ क्या, जे सही छ त्यो आत्माले भन्छ क्या, यो सही छ यो गर होइन। सो प्रहरी सरहरूको पनि आत्माले त्यो कुरा चाहिँ बोलिरहेको होला क्या, त्यो भाइ निर्दोष छ होइन, यिनीहरूले साँच्चै माया नै गरेको हो, तर परिवारको दबाबमा आएर यो कुराहरू भइरहेको छ भनेर उहाँहरूको आत्माले बोलिरहेको छ। तर अब के बाध्यता कसो होइन त्यो त म जान्दिनँ, तर पनि सरहरूले राम्रै गर्नुहुन्छ होला, अदालतले पनि राम्रै निर्णय दिन्छ होला भन्ने मैले विश्वास लिएको छु। हामी सबै नेपालीले विश्वास लिएका छौँ होइन। अब यो कुराहरूलाई हामीले त्यागौँ, यस्तो कुराहरूमा हामी अल्झिनु हुँदैन। सारा देश होइन विदेश, अब हेरौँ मानिस उनीहरू कहाँ पुगिसके क्या, यही कुराहरू नगरेको कारणले क्या। म यो धर्म, म त्यो धर्मको मान्छे हो भन्दै झन्डा बोकेर हिँड्दैनन्, म यो जातिको म त्यो जातिको मान्छे भन्दै जातीय आन्दोलन गर्दै हिँड्दैनन्। हरेक कुरा छैन क्या यहाँ आन्दोलन गर्दैन, यहाँ भिड भडक्का त्यो हुल हुज्जत नेताको पछि लाग्ने त्यो मान्छेलाई समय नै छैन क्या। यहाँ सिर्फ कमाउने छ क्या, मान्छेलाई विकास गर्ने कमाउने। तर हाम्रो देशमा हेरौँ न, एउटा मुला 10 वर्ष जेल बसेर आएको मान्छेले यसो कार चढ्ने बित्तिकै उसको पछि पछि 10-15 जना हुनै पर्ने, एउटा नेता कहीँ गयो भने मान्छे कामै छोडेर फ्याक्ट्री नै छोडेर गएर उसको पछि पछि कुद्नु पर्ने होइन। त्यस्तो प्रथाहरूलाई अन्त्य गर्नुपर्छ। हामी आफैले पनि बुझ्नुपर्छ होइन। हामीले त्यो कसैको पछि कुद्ने, धर्ममा लाग्ने, यो गर्ने, धर्म परिवर्तन, हरेक जातीय हरेक कुराहरू छ क्या। यो कुराहरूलाई हामीले अन्त्य गर्दै हामी विशेष आफ्नो उद्देश्य होइन, आफ्नो काम, आफ्नो फ्यामिलीलाई समय दिउँ अनि देश विकासमा लाग्यौँ भने अवश्य पनि राम्रो हुन्छ भन्न मेरो भनाइ हो होइन। सो अब त्यही हो, जति पनि साथीहरूले यो विषयमा बोलिदिइराख्नु भएको छ तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु होइन। अब यो समस्या भनेको सबै देशकै समस्या हो होइन, किनभने हामी सबै नेपाली नागरिक हो। एउटा नेपालीलाई परेको समस्या अर्को नेपालीलाई पनि पर्दैन भन्न सकिँदैन होइन। सबै हामी एउटै फ्यामिली भएको कारणले हामी सबै नेपाली एउटै फ्यामिली होइन। अब यसरी बुझ्नु पऱ्यो क्या, सबै जात जातिका मानिस चाहिँ दाजु बहिनी दिदी भाइ हो, परिवारमा जन्मेका हुन्छ नि, कोही अग्ला कोही होचा कोही काला कोही गोरा, कोही दाँत निस्केको कोही बोल्न नजान्ने कोही अपाङ्ग भएर जन्मिन्छ नि त परिवारमै पनि। सो हामीले पनि त्यही सोच्नु पऱ्यो क्या, हामी सबै नेपाली एउटै दाजुभाइ हो। सिर्फ हामीलाई एउटा भनौँ न कालो गोरो या एउटा विभिन्न जात जातिमा छुट्याइएको छ भन्ने मात्रै बुझिदिनु पऱ्यो होइन। सो यति भयो भने चेन्ज सायद हामी पनि धेरै कुराहरू गर्न सक्छौँ होइन। सो यही हो गाइज, अब यति नै बोलौँ, योभन्दा बढी नभन्नु होला होइन। ल, अब म आफ्नो भिडियोलाई चाहिँ इन्ड गर्छु गाइज होइन। अब अहिलेसम्म पनि मेरो भिडियो साथीहरूले हेरिराख्नु भएको छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गर्न नभुल्नु होला, अनि सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पनि धेरै सहयोग हुन्छ। अब त्यही हो, नयाँ म पनि अहिले जुनियर छु होइन, के अरे युट्युबमा होइन, मैले पनि गरिरहेको छु, अब सधैँ गर्दै जाने पनि छु। तर तपाईँहरूको मायाको चाहिँ विशेष खाँचो हुन्छ। तपाईँहरूले माया गरिदिनु भएन भने चाहिँ मलाई पनि अलिक गाह्रो हुन्छ, भड्किन सक्छु होइन, आत्तिन सक्छु। सो तपाईँहरूले माया चाहिँ कन्टिन्यू दिनु होला भन्दै म आजको भिडियोलाई एन्ड गरिदिन्छु। अब जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, अनि आफ्नो परिवारलाई समय दिनुहोला, परिवारलाई माया गर्नुहोला, आफ्नो देशलाई माया गर्नुहोला, देशको लागि सधैँ पोजिटिभ सोच्नुहोला, आफ्नो परिवारको लागि पोजिटिभ सोच्नुहोला भन्दै म आजलाई भिडियो एन्ड हानिदिन्छु। हस् त, by, Jay Nepal, love you all.